साथीहरू सबैलाई नमस्कार। अहिले सामाजिक सञ्जाल दार्जिलिङमा भइरहेको गोर्खाल्यान्डको आन्दोलन वरिपरि रहेर तातिएको छ। दार्जिलिङमा बसोबास गर्ने नेपाली भाषी भारतीयहरूले छुट्टै राज्यको माग गर्दै आन्दोलन गरिरहेका छन्। यो आन्दोलन नयाँ भने होइन, करिब 100 सालभन्दा अघिदेखि यही मागमा आन्दोलन सुरु भएको हो। हालै वेस्ट बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीको सरकारले त्यस क्षेत्रका विद्यालय तहमा बङ्गाली भाषा अनिवार्य गर्ने निर्णय लिएपछि पुनः आन्दोलन भड्किएको हो। दार्जिलिङेहरू नेपाली भाषी भएकै कारण धेरै नेपालीहरूले उनीहरूको आन्दोलनमा सहानुभूतिसहित समर्थन जनाएका थिए। गोर्खाल्यान्ड कतिले उनीहरूलाई नेपाली नै हुन् भन्ने ठानेर पनि समर्थन जनाए, तर एकाएक अहिले पुरै नेपाली दार्जिलिङमा गोर्खाल्यान्डको मागमा भइरहेको आन्दोलनलाई आफ्नै आफ्नै तरिकाले विभिन्न सामाजिक सञ्जाल मार्फत विरोध जनाउन थालेका छन्। यसरी एकाएक कसरी यस्तो हुन गयो? समर्थन गरिरहेका नेपालीलाई विरोध गर्नुपर्ने अवस्थामा ल्याइ पुर्याउने गोर्खाल्यान्डको माग गर्ने नेपाली भाषी भारतीय मध्येकै केही हुन्। सामाजिक सञ्जालमा निकै नै खेदपूर्ण र नेपालीको मानमर्दन नै हुने गरी त्यताबाट बोलेका भिडियोहरू सार्वजनिक हुन थालेपछि नेपालीहरू भड्किएका हुन्। पहिलो भिडियोमा त्यहीँका एक नेताले बोलेका थिए, जहाँ उनी नेपालबारे अत्यन्तै असभ्य भाषामा कमेन्ट गर्दै थिए।
हामी गोर्खा जाति चाहिँ त्यति साह्रो चाहिँ कहिले पनि गद्दारीको इतिहास चाहिँ गोर्खाको छैन। देशप्रति चाहिँ हाम्रो वफादारी चाहिँ आज सिमानामा भारत र चीनको लडाईँमा, भारत र पाकिस्तानको लडाईँमा, कारगिलको लडाईँमा त हेर्दा हुन्छ। आज पनि हाम्रो गोर्खाहरू शहीद भएर आउँदैछन्। आज कहिले कल्पना पनि गर्नु सक्दैनौँ कि हामी नेपालसँग मिल्न सक्छौँ भनेर। नेपाल त त्यसै पनि दूर अवस्था भएको देश, नेपालको आफ्नै आर्थिक अवस्था राम्रो छैन, त्यो देशमा मिल्ने त कल्पना त के त्यो सपना विपनामा कहिले पनि आउँदैन। अब यस्तो खालको क्षुद्र सोच, यो नदिने बजैले बिहिबार बार्से भनेको जस्तो यो चाहिँ नदिनुलाई एउटा त्यो बहाना केन्द्र सरकारले विभिन्न माध्यमबाट यो प्रचार प्रसार भइरहेछ।
हामी नेपाली गरिब हुन सक्छौँ, हाम्रो देश विकसित नभएको हुन सक्छ, तर जेसुकै होस्, जब नेपालबारे कोही नराम्रो बोल्छ वा सच्चा नेपालीको बारेमा कसैले गलत र स्वाभिमानमा खलल पुर्याउने काम कुरा गर्छ भने नेपालीहरू एकजुट भएर डटेर त्यसको प्रतिकारमा लाग्दछन्। यो हाम्रा पुर्खाहरूबाट आएको वंशाणुगत गुण नै हो भन्दा पनि अत्युक्ति नहोला। भलै राजनीतिक रूपमा देश बलियो नभएको होस्, तर देशको सवालमा नेपालीको जस्तो एकता हामी सायद अरू कहीँ देख्न सक्छौँ। ती नेताको यस्तो भिडियो हेरेर बिच्किएका नेपालीहरूलाई तताउने काम पनि उतैकी एक नारीले गरेकी हुन्। आफूलाई मोडल र कलाकार बताउने त्यहाँकी सीमा सुवेदी नाम गरेकी महिलाले जुन 23 को करिब मध्यरातमा फेसबुकमा लाइभ भिडियो गरेर आफू इन्डियन हुनुमा गर्व मात्र गरिनन्, नेपालीहरूलाई होच्याएर तुच्छ शब्दमा गाली पनि गरिन्।
और मेरे हेटर्स के लिए मेरा एक ही मैसेज है। कई सारे लोगों ने लिखा Indians are from Nepal. Excuse me, Indians are from Nepal? You people are saying that? जब इंडियंस नेपाल जाते हैं तब तो आप लोग बोलते हो कि भाई धोती है, इंडियन है, हमें गर्व है भारतीय होने पर। तो हम गोरखाली हैं और हम लोग भारतीय हैं। जब भी कोई हमारे इंडिया के लिए बुरा बोलेगा उसके खिलाफ वही करेंगे जो हम पाकिस्तानियों के लिए करते हैं। और इतना धोतियों से प्रॉब्लम है तो इंडिया के काम क्यों करते हो फिर? दुनिया भर के बर्तन मांजने वाले तो तुम्हारे नेपाल से ही आते हैं। तुम्हारे लिए हम बदनाम है यहाँ पे, बेकार में इंडियन गोरखा बदनाम है, क्योंकि लोग कंफ्यूज हो जाते हैं कि नेपाली है या इंडियन है।
दुनियाँभरमा भाँडा बर्तन माझ्ने नेपाली, झाडु पोछा लगाउने नेपाली भन्दै उनले तिनै नेपालीका कारण इन्डियामा आफूहरू पनि बदनामी हुनु परेकोसम्म भन्न भ्याइन्। त्यसपछि जतिले पनि यो भिडियोहरू हेरे सायद सबैले कतिले बोलेर भिडियो बनाएरै, कतिले कमेन्टहरूमा र कतिले मनमनै भए पनि उनलाई गाली गरेका छन्। त्यति मात्र होइन, गोर्खाल्यान्डको आन्दोलनप्रति पनि अहिले नेपालीहरूले हेर्ने नजर पुरै बदलिएको छ। यसरी पछिल्लो समय नेपाल र नेपाली भाषी इन्डियन बीच बढेको अन्तरमा उनीहरूकै हात छ। नेपाल र नेपालीप्रति यति घृणा गर्नेले नेपालकै गौरव र शानको रूपमा रहेको गोर्खा र गोर्खालीका नाममा किन भारतमा राज्य माग्ने भन्ने जस्ता प्रश्नहरू पनि अहिले नेपालीहरूले गरिरहेका छन्। सीमा सुवेदी जसले गोर्खाली हुँ भन्दै नेपालीबारे त्यस्तो तुच्छ बोल्नु आफैमा लाजमर्दो छ। भौगोलिक रूपमा उनीहरू भारतीय हुन् र उनीहरूले आफ्नो देशप्रति गर्व गर्नु राम्रो कुरा पनि हो, तर भारतीय हुँ भन्नेले गोर्खाली पनि हुँ भन्नको लागि कम्तीमा नेपाल र सच्चा गोर्खालीको सम्मान गर्न जान्नुपर्छ। र अर्को कुरा दार्जिलिङीहरूले के बुझ्नुपर्छ भने सीमा सुवेदी जस्ता पात्रहरूले तपाईहरूको आन्दोलनलाई सहयोग होइन, उल्टै असहयोग र असजिलो बनाउनेछन्। तपाईहरू भारतीय हो भन्ने थाहा छ हामीलाई। आफूलाई सच्चा भारतीय पनि मान्ने, गोर्खाली पनि भन्ने अनि रियल गोर्खाल्यान्ड नेपाल र रियल गोर्खाली नेपालीको बारेमा नाना भाँती र तथानाम बोल्नाले तपाईहरूको नियतमा शङ्का उब्जाउन सक्छ।